मेरो आजको दिन कसरी बित्यो हेरौँ है त। हेलो एभ्रिवान, आज चाहिँ मैले बिहानदेखि भिडियो गराउन पाएको थिएन। यति बेला चाहिँ म खानासाना खाएर काममा हिँड्न लागेको। अब यिनीहरू चाहिँ कहाँ जान्छ भनेर बाटो हेरेर बसेको हुन्छन्, के खान्छ भनेर मुख मुख सुम्न हिँड्छन्। अनि म लागेँ कामतिर। अनि आज चाहिँ पानी पर्ला जस्तो गरिछ, पानी पर्ला जस्तो गरे पनि परेको छैन। यिनी रहे हाम्रा गोठका बाख्रा भैँसी र उता चाहिँ भाँडो पनि छ लुगिछ, त्यो चाहिँ कति कति बेला मात्रै देखिन्छ। लागे कामतिर। आज पनि केही पाइन्न होला भन्ने सोचिरहेको थिएँ, कुर्न पर्छ होला भनेको थिएँ, तर यहाँ पुग्ने बित्तिकै माथिबाट अटो आयो अनि अटो चढेर गएँ। यता मन्दिरमा चाहिँ अखण्ड कीर्तनको आज लास्ट दिन प्रोग्रामहरू थियो। खेत रोप्न बेर लाग्ने मात्रै हो, हरियाली भइसकेको छ रोपेर छोडेपछि। अनि म अटोबाट झरेर काममा लागेँ। 100 रुपियाँको नोटबाट 20 रुपियाँ फर्क्यो भनेपछि मेरो डेली भाडा कति लाग्दो रहेछ आफै विचार गर्नु। आज चाहिँ आइतबार भएर हाम्रो खानेपानी अफिस चाहिँ बन्द थियो। अनि सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो पार्लर थियो। अनि चप्पल चेन्ज गरेर म लागेँ। यहाँ चाहिँ मिसले सामानहरू मिलाउँदै हुनुहुँदो रहेछ। अब सबैमा नमस्ते त गर्नै पर्यो आफू आफूमा। यता फेरि सुनसान रहेछ, क्लास सुरु नभइसकेको भएर सुनसान रहेछ। अरू मिसहरू पनि आइसक्नु भयो रहेछ, त्यही भएर सुनसान थियो। अनि माथि किचनमा खाना बनाउने काम भएर अनि खाना बनाउने आज दिदी नआएको भएर अनि हजुरहरू दुईजना जानु भन्नुभयो थियो। हामी दुईजना गयो खाना बनाउन। मैले चाहिँ खाना खाएर गएको थिएँ। अनि फेरि तलको पार्लरको मिसलाई माथि काम परेर म चाहिँ तलको पार्लरमा आएँ। अनि बाहिर हेर्नु न, पसल खोल्न पाएको छैन, आउने मान्छेहरू आउनुहुन्छ। अब अपाङ्ग अशक्तहरूलाई त दिनै पर्यो, तर गरी खान सक्ने मान्छेलाई त सबैजनालाई दिएर त सकिँदैन नि त, त्यही पनि अरूको पसलबाट झिकेर दिनु पर्यो भने। अनि पसल दिनभरि सुनसान क्या चाहिँ एउटा एउटा क्लाइन्ट आउनुभएको थियो थ्रेडिङ गर्ने बेलामा, अर्को साथी नभएर मैले भिडियो लिन पाइनँ। अनि यस्तै सुनसान सुनसानमै बित्यो। त्यसपछि मेरो घर जाने टाइम आयो। घर जानको लागि चाहिँ मैले बाबाको लागि मसरुम सुप, चिकन सुप अनि भेजिटेबल सुप किनेको थिएँ। आज नि ट्याक्सी धेरै बेर भनेको 10 मिनट कुर्न पऱ्यो होला, त्यसपछि पाइहालेँ। अनि नास्ताको लागि मैले पाउरोटी पनि लिएर हिँडेको थिएँ। बजार आइसकेपछि नलाने भन्ने त कुरै भएन, एउटा न एउटा सामान, एउटा न एउटा सामान भइरहेको छ मसँग। अनि लाग्यो हामी 10-15 मिनट कुरेपछि लाग्यो घर। पानी दिउँसो फ्यार फ्यार परिरहेको थियो, तर त्यस्तो मजाले परेन। आज चाहिँ म तल्लो बाटो आएको भएर हेर्नु न, त्यहाँ पनि निहुवा फले। आज म अर्को बाटो आएको। अनि म घर जाने बित्तिकै खुसी हुने को हो त हजुरहरूलाई थाहा नै छ, ऊ छ कि छैन भनेर मैले भिडियो नै गराएर हिँडेको। अब मन्दिरमा प्रोग्राम थियो, तर यहीँ नजिकको मन्दिरमा प्रोग्राम हुँदा नि म जान पाइनँ कि आज सकिसकेको रहेछ। हेर्नु न, खेतहरू हरियाली भइसकेको, अब त पानी पनि पर्न लागेको हो। अब अनि मेरो पारा चाहिँ यस्तो छ, आज न मेकअप न के न के, यस्तै छ। पार्लरमा काम गर्ने भनेर के गर्नु, आफ्नो थोपडा यस्तै छ। त्यसपछि घरमा आउँदा बित्तिकै ऊ निस्किहाल्यो हाम्रो महाराज। उनलाई चाहिँ म आएको थाहा पाउने हुन्न, गन्धले नै निस्किहाल्छन्। यिनको पछि पछि अर्को पनि निस्किन्छन् कि, अनि अर्कोलाई फेरि उनले देख्नै छन्। आएपछि मलाई होइन, मेरो ब्यागलाई हो कि यिनले हेर्ने के ल्याइदिन्छन्। र यता मम्मीकोमा चाहिँ कसको फोन आयो भन्दै बोल्दै हुनुहुन्छ। अनि म रुममा गएर कपडा सपडा चेन्ज गर्छु भनेको उसलाई चाउचाउ चाहिए, आफै चोरी चोरी पनि खान्छ कि, यसलाई प्लास्टिक दियो भने चोरी चोरी खान्छ। मेरो आजको दिनहरू यसरी नै बित्यो। मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि सबैजनाले माया गर्नु, सबैजनाले सपोर्ट गर्नु। बाई सबैजनालाई, बाई।